मानिस समयको कैदी हो। हामी अहिले मात्र बाँच्छौँ। हामीलाई हिजोको पछुतो छ र भोलिको डर छ। हामी समयलाई एउटा सिधा रेखाको रूपमा देख्न सक्छौँ। प्रकाश 22 अध्यायको 13मा उहाँले भन्नुहुन्छ, म अल्फा र ओमेगा हुँ, पहिलो र अन्तिम, सुरु र अन्त्य हुँ। परमेश्वर समयभित्र बग्नुहुन्न। उहाँले समयलाई आफ्नो हातमा राख्नु भएको छ। उहाँ तपाईँको जन्ममा जति उपस्थित हुनुहुन्थ्यो, तपाईँको अन्त्यमा पनि अहिले नै उपस्थित हुनुहुन्छ। यशैया 46 अध्यायको 10मा, मैले सुरुदेखि नै अन्त्यको घोषणा गरेको छु। मानिसले पहिला जग हाल्छ र पछि घर बनाउँछ, तर परमेश्वरले पहिला घरको पूर्ण नक्सा देख्नुहुन्छ र त्यसपछि मात्र जग हाल्न लगाउनुहुन्छ। तपाईँको जीवनमा आज जुन सुरु गर्नुभएको छ, त्यसको सफलता पनि परमेश्वरले अघि नै तयार गरिसक्नुभयो। यदि उहाँले सुरु गर्नुभएको हो भने उहाँले नै सुरक्षित अन्त्यमा पुर्याउनुहुनेछ। तपाईँको बीचको प्रक्रियाले उहाँलाई अचम्ममा पार्दैन। हामीलाई भोलि के हुन्छ भन्ने चिन्ता छ। के मेरो जागिर रहला? के म निको होला? तर अल्फा र ओमेगा परमेश्वर तपाईँको भोलिको दिनमा अघि नै पुगिसक्नु भएको छ। तपाईँ जुन समस्याको भविष्यलाई लिएर डराइरहनु भएको छ, परमेश्वर त्यहाँ पहिले नै पुगेर तपाईँको लागि विजयको झन्डा गाडिसक्नु भएको छ। उदाहरणका लागि, जब इजरायलीहरू लाल समुद्रको अगाडि थिए, उनीहरू भोलिको मृत्युसँग डराइरहेका थिए, तर परमेश्वरले समुद्रको अर्को छेउमा भविष्यमा हुने विजयको गीत अघि नै लेखिसक्नु भएको थियो। परमेश्वरको समय कहिले ढिलो र कहिले चाँडो हुन्छ अनि हामी गुनासो गर्छौँ, प्रभु मेरो प्रार्थनाको उत्तर आउन ढिलो भयो। समयको मालिक कहिले ढिलो गर्नुहुन्न। उहाँ समयभन्दा बाहिर हुनुभएकोले उहाँले सही समय देख्नुहुन्छ। उदाहरणका लागि लाजरसलाई हेर्नुहोस्। मानिसको समयअनुसार प्रभु येशू 4 दिन ढिलो आउनुभयो, तर अल्फा र ओमेगाको लागि त्यो ढिलो थिएन, बरु उहाँको महिमा प्रकट हुने सिद्ध समय थियो। जब तपाईँलाई लाग्छ कि सबै सकियो, परमेश्वरले त्यहाँबाट नयाँ सुरुवात गरिदिनुहुन्छ। यदि परमेश्वर अल्फा र ओमेगा हुनुहुन्छ भने तपाईँको जीवनको कुनै पनि पाना उहाँको नियन्त्रणभन्दा बाहिर छैन। तपाईँको जीवनको पुस्तकको लेखक उहाँ नै हुनुहुन्छ र उहाँले सुरु र अन्त्य लेखिसक्नु भएको छ। 1 पत्रुस 5 अध्यायको 7 पदमा, तिम्रो सबै चिन्ता र फिक्री उहाँलाई सुम्पिदिनुहोस्, किनभने उहाँले तिम्रो वास्ता गर्नुहुन्छ। आज आफ्ना सबै चिन्ताहरू उहाँलाई सुम्पिनुहोस्। समयको दबावबाट मुक्त हुनुहोस्। तपाईँको भविष्यको बारेमा चिन्ता नगर्नुहोस्, किनकि तपाईँको भविष्यलाई उहाँले आफ्नो हिजोको जत्तिकै सुरक्षित राखिसक्नु भएको छ। सोच्नुहोस्, तपाईँ एउटा अँध्यारो सुरुङमा हुनुहुन्छ, तर सुरुङको अर्को छेउमा परमेश्वर उज्यालो लिएर तपाईँलाई कुरिरहनु भएको छ।